आज चाहिँ हामी प्याज खन्दैछौँ। हाम्रो प्याज चाहिँ साह्रै ठुल्ठुलो फलेको छ।
हेलो गाइज, welcome. Binita दिदीको च्यानलमा चाहिँ तपाईहरुलाई सबैलाई स्वागत छ। अनि अहिले चाहिँ म बिनिता दिदीको यहाँ बिनिता दिदीहरूको बारीमा छु, प्याज बारीमा।
आज चाहिँ हामी प्याज खन्दैछौँ। हाम्रो प्याज चाहिँ साह्रै ठुल्ठुलो फलेको छ। आधी पनि खनिसकेको छैन, एक छेउ पनि खनिसकेको छैन, कहिले खनिसक्नु।
आधी त पोखिदिनु मात्रै हुन्छ यहाँ।
अब यतापट्टि मात्रै होइन, अर्कोपट्टि पनि टन्नै छ प्याज, यति धेरै।
उता भन्दा सोच्छ त्यो।
चाहिँ हामीले अलिक रुखै ठाउँमा मल नलाई रोप्दा पनि ठुल्ठुलै भएको छ प्याज। सधैँ त योभन्दा पनि ठुल्ठुलो भएको थियो पोहोरको साल। यसपालिको सानो सानो होस् भनेको, तर नि यत्रो ठुल्ठुलो भएको छ। एउटै आधा केजी जति चाहिँ, आधा केजीभन्दा पनि बढी चाहिँ होला यो प्याज सायद। हेर्नु है तपाईँहरूले। अब यहाँ यतापट्टि छ, अर्कोपट्टि झन् दुई गारा छ, यस्तै दुई टार कहिले खनिसक्नुपर्ने हो। आउने सालको लागि चाहिँ तपाईँहरूलाई नि यस्तै प्याज फलाउनु मन छ भने हामी बिउ पनि उत्पादन गरेर बेच्छौँ है। तपाईँहरूले सम्पर्क गर्न सक्नु नि हुन्छ है। यस्तै खालको प्याजको हामी टन्नै राख्छौँ र बेच्छौँ।
यसपालि चाहिँ हाम्रो प्याज अनुमानित 20 देखि 25 क्विन्टल उत्पादन भएको हामीले अनुमान गरेका छौँ।
यस्तै हुन्छ तपाईँहरूको घरमा पनि प्याज त्यो बिउ लगेर रोप्नुभयो भने।
यहाँहरूलाई जानकारी।
अनि त्यहाँबाट यहाँ चाहिँ त्यस्तै 16-17 ड्याङ थियो, अनि अहिले चाहिँ खनिसकेको। अनि अब लाने यहाँनिर चाहिँ पर भारी हाल्दै हुनुहुन्छ दाइ र भाइले, अनि अब बोकेर लाने। अनि प्याजहरू चाहिँ यहाँनिर सबै ड्याङको लाइनमा खनेर जता जस्तोको तस्तै छ। अनि अब बटुल्दै हाल्दै लगेर राख्नुपर्ने हुन्छ। अनि म यहाँबाट देखाउने छु फिदिमको भ्यू, हाम्रो फिदिम बजारको। यहाँबाट चाहिँ एकदम दामी तरिकाले देखिरहेछ। अनि हल्का घाम पनि लागिरहेछ उता चाहिँ, यता चाहिँ अहिले मधुर भइरहेछ घाम गएर। सो देखाउने छु। सो देख्न सक्नुहुन्छ यो पारीको डाँडा, यो ढोडेनी, यहाँ माथि लब्रेखुटी लाली खर्क यता माथि हो। अनि देख्न सक्नुहुन्छ यहाँनिर फिदिम, यो चाहिँ फिदिम हो। फिदिम अहिले चाहिँ घाम लागिरहेछ। अनि त्यहाँबाट यहाँ साइडमा छ कोलाको झ्याङ। अनि कोला चाहिँ यहाँनिर अहिले 6 घरी चाहिँ लागिरहेको छ। अनि खाँबासँग दाइले चट्टसँगले यहाँनिर खाँबा हालेर अडाउनु भएको छ।
यो एउटै आधी किलो धेर छ।
प्याज चाहिँ यहाँनिर आधी केजी, कुनै कुनै चाहिँ ठुल्ठुलोहरू चाहिँ आधी केजीको दर नै छ भन्दा पनि हुन्छ सिधै। अब त्यो जोखेको चाहिँ छैन, यहाँनिर जस्तोको तस्तै छ खनेको। अनि बिचबिचमा बन्दाकोपीहरू पनि रोप्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ यो बन्दाकोपी। अनि कोला चाहिँ यहाँनिर घरी झुन्डिरहेको छ। अनि अब एक ड्याङ मात्रै छ भन्दा पनि हुन्छ प्याज खन्नुको लागि चाहिँ। अनि यहाँ मकैबारी,
बन्दाकोपी 5 केजीमा एक
अनि म यहाँ मकैबारी देखाउने छु। हाम्रो यहाँ बिनिता दिदीहरूको, यो चाहिँ बिनिता दिदीहरूको मकैबारी। अनि यहाँ दाइ भाइ यहाँ छ। अनि यहाँनिर मकै चाहिँ दारी जुङ्गा लागिसकेको छ, कुनै धान चामर आउँदैछ। सो देख्न सक्नुहुन्छ मकैबारी यो चाहिँ। अनि यो सुन्तलाको झ्याङ, यो चाहिँ अस्ति फलेको थियो, अनि अहिले चाहिँ फुल अब चिचिला चाहिँ लाग्दैछ भर्खर। सो अहिले चाहिँ घाम पनि लाग्यो चट्टसँगले। अनि यो चाहिँ दाइहरूको प्याज बारी, यो चाहिँ अनि 4 भागमा एक भाग मात्रै खनिसकेको आज। आजको दिनमा चाहिँ हामी 5जनाले एक भाग मात्रै खनिसकेको। आज चाहिँ विशेष गणतन्त्रको दिन हो, दिवसको दिन हो। अनि आज चाहिँ एक भाग प्याज बारी चाहिँ खनिसकेको छौँ हामीले दाइहरूको। अब उतापट्टि छ 3 भाग चाहिँ।
त्यो भिडियो नि आउनेछ।
सो देख्न सक्नुहुन्छ प्याज बारी अहिले चाहिँ यस्तो अवस्थामा छ। अनि भारी हाल्ने काम यता हुँदैछ। अनि अब म भाइ दाइ भएर चाहिँ बोकेर लानेछौँ। अनि छ्यामा र दिदीले चाहिँ त्यो एक डाङ अब सक्नु आँटेछ थोरै, त्यो खनिसकेर यहाँ प्याजहरू भारी हाल्नु सघाउनु हुनेछ। घाम लागेको छ दामी। अनि प्याज बारीको बिचमा छु। प्याज चाहिँ अब लानुपर्ने हुन्छ यहाँबाट बोकेर। अनि बिनिता दिदीको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक, कमेन्ट।
अनि प्याज चाहिएमा सम्पर्क गर्नुहोला बिन्ता तामाङ, यो च्यानलमै कमेन्ट गर्दा पनि हुन्छ प्याज चाहिएमा। सो किन्नुको लागि, कसैलाई खानुको लागि, जे बेकार्यमा केही चाहियो भने पनि टन्नै यहाँनिर प्रशस्त प्याज छ। सो कल गरेर कमेन्ट गरेर भन्नुहोला। सो त्यही कारणले चाहिँ मैले यो सुझाव दिएको हो। होलसेल छ अनि प्याज चाहिँ बजारमा भन्दा धेरै छुट मिलाएर दिनुहुन्छ दिदी दाईहरूले। अनि यो प्याज चाहिँ अर्ग्यानिक लोकल, यो विषादीयुक्त यहाँनिर यहीँ गाउँकै मल लाएर बाख्राहरूको मल हालेर चाहिँ प्याज रोपिएको है। हामीले नै रोपेको पहिला, अनि अहिले चाहिँ खनेको। अनि सो रोप्ने पनि हामी नै, खन्ने पनि हामी नै हुन्छ, अब गाउँमा त्यही हो। सो अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले, सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला बिन्ता तामाङ च्यानललाई सबैजनाले। सो घाम लाग्दाखेरि भ्यू यस्तो देख्न सक्नुहुन्छ। यहाँ तल छ भने चियाबारी, प्राइभेट चियाबारी है यो चाहिँ। So thank you for watching.